हरेक विद्यार्थीको जीवनमा सबैभन्दा पहिलोचोटि मिल्ने ठूलो सफलता भनेको एसएलसी पास हुनु हो। यो सफलता दिपेशलाई पनि मिल्यो। खुब खुसी भयो रिजल्ट आएको दिन। दिपेशले 65% ल्याएको थियो। घरमा सबैजना खुसी भए। त्यसपछिको सपना भनेको राम्रो कलेजमा पढ्ने थियो दिपेशको। दिपेशले घरमा यो प्रस्ताव राख्यो। घरकाले पनि सहमति दिए। अब दिपेशको खुसीले आकाश नै छोयो। सोच्न थाल्यो, आहा, अब कति रमाइलो हुने भयो। अब यो दिक्कको स्कुलको बोझबाट बाहिर हुने भयो। अनेकौं सपना बनाउन थाल्यो दिपेशले। त्यसपछि दिपेशको बुबाले उसलाई एउटा कलेजमा भर्ना गराए। कलेजको पहिलो दिन दिपेश अलमल्ल पर्यो। कलेजमा विद्यार्थीहरूको संख्या अत्याधिक थियो। उसलाई आफ्नो सेक्सन कुन हो भन्ने थाहा थिएन। अब के गर्ने भन्ने अलमलमा पर्यो। कहाँ जाने भन्ने अलमलमा पर्दा पर्दै दिपेश एउटा कक्षाभित्र पस्यो। सबैजना आफआफ्नै गफमा व्यस्त थिए। सबै अपरिचित थिए। दिपेश एकदम सोझो तरिकामा गएको थियो। सरासर कक्षा कोठाभित्र गएर अन्तिम बेन्चमा बस्यो। प्राय कलेजको पहिलो दिन सबैको यस्तै नै हुन्छ। त्यहाँ दिपेशले आफू बाहेक अरू कसैलाई पनि चिनेको थिएन। अगाडिका विद्यार्थीहरू आफ्नै गफगाफमा रमाइरहेका थिए। एकैछिनपछि पहिलो पिरियडको सर आउनुभयो। सुरुमा सरले हाजिरी लगाउनुभयो। कक्षा सञ्चालन भएको एक हप्ताभन्दा बढी भइसकेको थियो। त्यसपछि सरले भन्नुभयो, यहाँ नयाँ कोही आएको छ? दिपेश जुरुक्क उठ्यो र भन्यो, सर म छु। सबै विद्यार्थीहरूको नजर दिपेशमाथि तेर्सियो। सबैले आफैतिर हेरेको देखेर दिपेशको मनोबल घट्यो। कक्षा शान्त थियो। सरले सोधे, तिम्रो नाम के हो? दिपेशले सोझो तरिकाले, मेरो नाम दिपेश हो सर भन्यो। त्यसपछि सरले दिपेशको परिचयदेखि सबै विवरणको बारेमा सोधे। दिपेशले पनि डराई डराई सबै भन्यो, बोल्दै लरबराउँदै। त्यसपछि दिपेशको नाम पनि उक्त रजिस्टरमा समावेश गरे सरले। ल, अब तिम्रो रोल नम्बर चाहिँ 64 हो है। अ सर भन्दै दिपेश बस्यो। पहिलो पिरियड के को थियो केही पनि थाहा थिएन दिपेशलाई। अब के गर्ने भन्ने सोच्दै थियो। अगाडिबाट एकजना केटा आयो र भन्यो, हेलो, मेरो नाम चाहिँ रबिन है भन्दै हात अगाडि बढायो र दिपेशले पनि हात मिलायो। तर दिपेशले आफ्नो नाम भनेन। सायद थाहा पाइसकेको हुनुपर्छ भन्ने लागेको होला, त्यसैले नाम भनेन। बिस्तारै बिस्तारै सबैले दिपेशसँग परिचय गरे, तर ऊ भने आफै परिचय गर्न कसैसँग पनि गएन। दिनहरू बित्दै गए। एक हप्तापछि दिपेशले धेरै साथी बनाएको थियो। तीमध्ये केही केटीहरू पनि थिए। सुरु सुरुका दिनहरूमा एकदमै सोझो बनेर आउने गर्थ्यो दिपेश। पढाइलाई खासै वास्ता गरेको थिएन। एक महिनापछि दिपेशको पुरै स्टाइल परिवर्तन भइसकेको थियो। एक दिन कक्षामा पहिलो विषयको सर पढाउँदै थिए। एउटा केटीको आवाज आयो, May I come in sir? सबैको नजर उसैमा तेर्सियो। सर्लक्क परेको कपाल, गोलो गोरो अनुहार, साना साना आँखा, ओठमा लपक्क लाली लगाएको, देख्नमा साह्रै राम्री। सबै विद्यार्थीको नजरको ध्यान भङ्ग गर्दै सरले भने, आऊ आऊ। यो सुनेपछि उक्त केटी भित्र आई र सरासर गएर अन्तिम बेन्चमा बसी। त्यसपछि फेरि सरले सोध्नुभयो, नानी तिम्रो नाम के हो? उसले जवाफ दिए, दिया हो सर। सबैको ध्यान दियातिर नै थियो। सरले फेरि सोधे, अनि तिमी चाहिँ यति ढिलो किन आएको? पढाइ सुरु भएको 1.5 महिना भइसक्यो। यो सुनेपछि दियाले भने, सर मेरो केही समस्या थियो, त्यसैले अलि ढिला भएको हो। ए ल ल ठिकै छ भन्दै सरले पढाइतर्फ ध्यान लगाए। दिपेशले खुबै गहिरिएर दियालाई निहालिरहेको थियो। दियाले भने वास्ता गरेकी थिएन। आफ्नै तालमा थिए दिया। कक्षामा धेरै केटीहरू थिए, तर सबैभन्दा राम्री दिया नै लाग्यो दिपेशलाई। सन्तोष खुब आतुर भएको थियो दियासँग परिचय गर्न। कलेजको बिदा नहुँदासम्म दिपेश केही पनि बोलेन। बिदा भइसकेपछि सुरुमै दिपेशले दियासँग परिचय गर्न भनेर गयो। हाई भन्दै दिपेशले हात अगाडि बढायो र भन्यो, म दिपेश श्रेष्ठ।
दियाले पनि हेलो भन्दै भने, म दिया। दियासँग परिचय गर्न दिपेश मात्र होइन, अरू धेरै पनि आइरहेका थिए। दिया सबैसँग परिचय गर्न थाली। दिपेशले भने दियालाई हेरी अनेक कुराहरू सोच्न थाल्यो। मनमा नै दिपेशले दियासँग प्रेमी प्रेमिकाको सम्बन्ध जोडिसकेको थियो। देख्नमा दिया साँच्चै नै धेरै राम्री थिए। सबैको नजरको शिकार बनेको थिए दिया त्यहाँ। कलेजबाट गइसकेपछि दिपेशले दियाको नाम फेसबुकमा खोज्न थाल्यो। धेरै खोज्यो तर दियाको फोटो भएको कुनै पनि फेसबुक प्रोफाइल भेटाउन सकेन। भोलिपल्ट कलेजमा सुरुमै दिपेशले दियालाई भेट्यो। दिपेशको बानी बिग्रिएको थियो। सबैसँग नराम्रो तरिकाले बोल्ने, अलि दादागिरी गर्ने गर्थ्यो। तर दियालाई भेटेपछि अब उसको नजरमा राम्रो बन्ने कोसिस गर्न थाल्यो। कक्षा कोठाभित्र पनि दियासँगै बस्न थाल्यो। दिपेशलाई पहिलो दिनमा नै दियाप्रति एकदमै धेरै प्रेम भइसकेको थियो। दिया भने सबैसँग एकै किसिमको व्यवहार गर्थे, तर दिपेश त्यस्तो थिएन। दियाको अगाडि मात्र राम्रो बन्ने गर्दथ्यो, तर बाहिर केही केटाहरूको समूह बनाएर हिँड्ने गर्दथ्यो। बिस्तारै दिपेश दियासँग नजिकिँदै गयो। कहिलेकाहीँ जानी जानी पनि दियालाई प्रश्न सोध्ने गर्थ्यो। अब दिपेशले आफ्ना आनी बानीमा सुधार गर्न थाल्यो। बिस्तारै बिस्तारै पुराना लफङ्गा साथीहरूको सङ्गत छोड्न थाल्यो। दियाले खासै वास्ता गरेको थिएन, तर दिपेशले दियालाई एकतर्फी रूपमा माया गर्न थालेको थियो। दियाका हरेक गतिविधिमा सहयोग गर्ने गर्थ्यो, तर दियाले भने खालि धन्यवाद मात्र भनेर हिँड्ने गर्दथे। तर दिपेशको अपेक्षा भने अर्कै थियो। दियाले मिठो गरी बोलिदिए हुन्थ्यो, मैसँग मात्र कुरा गरे हुन्थ्यो, अनि हामी दुईजना मात्रै कुरा गरिरहँ भन्ने सोच्ने गर्दथ्यो। तर वास्तविकतामा फरक हुने गर्दथ्यो। हरेक मान्छेले आँखा बन्द गर्दा देखेको सपना वास्तविक जीवनमा अर्थात् आँखा खोली हेर्दा त्यो कि त असम्भव हुन्छ कि त त्यो वास्तविकता नै हुँदैन। त्यस्तै भइरहेको थियो दिपेशको वास्तविकतामा। कलेजको पढाइको बारेमा कुरा गर्ने बहानामा दिपेशले दियासँग गफ गर्न खोज्थ्यो, तर दियाले भने छोटो उत्तर दिएर हिँड्ने गर्थे। तर पनि दिपेश त्यसैमा रमाउने गर्थ्यो। अब दिपेशले दियाको बारेमा सबै कुरा पत्ता लगाउने सोच बनायो। दियाको नजिककी साथीसँग दिपेशको राम्रो सम्बन्ध थियो, तर दियाप्रतिको एकतर्फी मायाको बारेमा उसले भनेको थिएन। तर पनि दिपेशले दियाको बारेमा सोध्थ्यो रिमालाई। रिमा जो दियाको सबैभन्दा नजिककी साथी थिए। दिपेशले दियाको बारेमा सोधेपछि रिमाले भनी, किन चाहियो तिमीलाई उसको बारेमा? तिमीलाई के को चासो? यो सुनेर दिपेशले भन्यो, यत्तिकै सोधेको मात्र, एउटा साथीले अर्को साथीको बारेमा सोध्न मिल्दैन र? रिमाले भनी, सोध्न त मिल्छ, तर उसलाई केही पनि चासो छैन, तिमीलाई मात्र के को चासो? दिपेशले रिमालाई फकाउँदै भन्यो, भन्न यार, तँलाई मात्र थाहा छ उसको बारेमा, भन्न प्लिज। दिपेशले कर गर्न थाल्यो। त्यसपछि रिमाले हाँस्दै भनी, हुन्छ हुन्छ, म सबै कुरा भन्छु, तर मैले भनेको हो भनेर नभन्नु नि। हुन्छ हुन्छ, भन्दिनँ म पक्का, भन्यो दिपेशले। त्यसपछि रिमाले दियाको सम्पूर्ण विवरण सुनाई। नाम दिया मात्रै भनी, तर थर भनेको थिएन। दिपेशले सोध्यो, अनि उसको थर चाहिँ के हो नि? रिमाले भनी, तँलाई थर किन चाहियो? तँलाई थर चाहिएको हो कि उसको विवरण? दिपेशले भन्यो, होइन होइन, यत्तिकै जान्न मात्र खोजेको। सबै कुरा सोधिसकेपछि दिपेशले अन्तिममा दियाको बोयफ्रेन्ड छ कि छैन भनेर सोध्यो। त्यसपछि भने रिमाले थाहा पाई कि पक्कै पनि यसले दियालाई मन पराउँछ भनेर। रिमाले भनी, खै मलाई थाहा छैन। दिपेशले फेरि भन्यो, त्यसो भए नम्बर देऊ न त उसको। रिमाले फेरि पनि थाहा छैन भनी। दिपेशले भन्यो, ए साँच्ची, दियाको फेसबुकमा के नाम छ नि? अब भने रिमाले पक्का थाहा पाई कि यसले दियालाई माया गर्छ भनेर। एकैछिन रिमाले दिपेशलाई झस्काउनको निम्ति उसको बोयफ्रेन्ड छ भनेर भनी। यो सुनेर दिपेशको अनुहारको रङ उड्यो। बिचरा निराश अनुहार बनायो, तर पनि खाली देखाउनको निम्ति हाँसेको नाटक गर्यो। उता रिमा भने हाँसेर खित्का छोड्दै थिए दिपेशको अनुहार हेरेर। रिमाले आफ्नो हाँसोलाई रोक्न सकिन, जोडले हाँसी। दिपेशले थाहा पायो पक्कै पनि यसले मजाक गरेकी हो भनेर।
त्यसपछि रिमाले भने, होइन होइन, मैले त जिस्केको मात्र हुँ। अँ साँच्ची, उसको नाम चाहिँ दिया होइन दिपा छ। त्यसपछि दिपेशले दियालाई फेसबुकमा खोज्यो दिपा नामबाट। त्यहाँ दिपा नाम गरेको धेरै केटीहरू थिए, तर दियाको अनुहार एउटासँग पनि मिलेन। धेरैका प्रोफाइलहरू चेक गर्यो दिपेशले, तर मिलेन। अन्तिममा दिपेशले रिमालाई फोन गरेर सोध्यो। बल्ल थाहा पायो दियाको प्रोफाइलमा दियाले आफ्नो आमाको फोटो हालेकी रहेछ। दिपेशले दियाको प्रोफाइल हेर्ने बित्तिकै रिक्वेस्ट पठायो। दिया भने त्यति बेला अनलाइनमा थिएन। त्यसपछि दिपेशले दियाको प्रोफाइलका सबै फोटोहरू एक एक गरेर हेऱ्यो। भर्खरै रिक्वेस्ट पठाएको थियो, फोटोमा लाइक गर्न पनि मिल्दैन थियो, त्यसैले हेऱ्यो मात्रै। साँझ पख फेरि दिपेशले फेसबुक खोलेर हेऱ्यो। दियाले एक्सेप्ट गरेकी थिएन। फेरि पनि दियाको प्रोफाइलको फोटोहरू हेऱ्यो। केही समय फोटो हेरेर बस्यो। भोलिपल्ट दियालाई भेटेर नै फेसबुकको बारेमा भन्ने निर्णय गर्यो र सुत्यो। दिया राति दिपेशको सपनामा आई। दिपेशले आफ्नो मनको कुरा दियालाई प्रस्तावको रूपमा राख्यो। दियाले पनि स्वीकार गरी। त्यसपछि त दिपेशको खुसीले सीमा नै नाग्यो। अब दुवैजना गफ गर्न थाले। अपरिचित हुँदादेखि अहिलेको अवस्थासम्मको कुरा दिपेशले गरिरहँदा दिया खुब हाँसी। दियाको हाँसोमा हाँसो मिलाउँदै दिपेशले पनि खुब नाटकीय शैलीमा हाँस्यो। दुवैजना खुब हाँसे, रमाइलो कुराकानी गरे। त्यसपछि आफ्नो भविष्यको बारेमा कुरा गर्न थाले उनीहरू। दिपेशले भन्यो, अब हामीले अर्को वर्ष त बिहे गर्नुपर्छ है। अनि दियाले भने, यति चाँडै विवाह गर्ने र? हुँदैन यति चाँडै बिहे गर्ने त, नाइ नगर्ने। पहिले हामीले आफ्नो लागि केही गर्नुपर्छ र त्यसपछि मात्रै विवाहको बारेमा सोच्नुपर्छ। दियाको कुरा सुनेर दिपेशले भन्यो, बिहे नगरे पनि हामी रिलेसनसिपमा बस्न त सक्छौँ नि होइन र? दिपेशको कुरा सुनेर रियाले भने, मैले पनि त त्यही नै भन्न चाहेकी हुँ। आज हामी जस्तो सम्बन्धमा छौँ, बिहे नगरुन्जेलसम्म यसरी नै बसौँला। दिपेशले हुन्छ भन्दै सहमति जनायो। सायद दिपेशको अर्कै चाहना थियो, तर दियाले सामान्य भाषामा सजिलो र सोझो जवाफ दिए। धेरै कुरा गर्न थाले दुवैजना। दुवै एकअर्काको अङ्गालोमा बाँधिएर रमाइला रमाइला प्रेमका कुराहरू गर्दै थिए। त्यसपछि दिपेशले दियालाई किस गर्ने इच्छा गर्यो र दियाको ओठ चुम्न भनेर मुख अगाडि बढायो। यत्तिकैमा आकाशबाट चट्याङ खसेको जसरी जोडको आवाज आयो र दिपेशको निन्द्रा र सपनासँगै सम्बन्ध पनि टुट्यो र ऊ ब्युँझियो। यताउता पल्टेर हेऱ्यो, हातमा सिरानी मात्रै थियो। आफू कोठामा एक्लै थियो। निन्द्राबाट उठेपछि एक गिलास पानी पियो। फेरि खाटमा गएर पल्टियो, तर निन्द्रा लागेन। एकछिन यताउता पल्टियो, तर फिटिक्कै निन्द्रा लागेन। समय हेऱ्यो, रातको 1 बजेको थियो। बाहिर पानी पर्न थालेको थियो। त्यसपछि दिपेशले मोबाइल समायो। एकछिन अगाडिको सपनाको कुरा सम्झियो र आँखामा तिनै चित्रहरू नचाउन थाल्यो। उसको दिमागमा दियासँग अँगालो हालेर बसेको तस्बिर छापिएको थियो। त्यसपछि फेसबुक खोल्यो। दियाले रिक्वेस्ट एक्सेप्ट गरेकी थिए। त्यही बेला ऊ अनलाइनमा पनि थिए। दिपेश अचम्ममा पर्यो र सोच्न थाल्यो, रिमाले मलाई पक्कै पनि ढाँटेको हुनुपर्छ यसको बोयफ्रेन्ड छैन भनेर, नत्र यति राति ऊ अनलाइन कसरी? एकचोटि दियाको प्रोफाइल हेऱ्यो। भर्खरै एकजना केटी साथीको बर्थडे विस गरेकी थिए। एकैछिन त दिपेशले मेसेज गर्ने विचार गर्यो, तर यति राति मेसेज गर्दा उसले के सोच्ली अनि कतै उसको बोयफ्रेन्डले पो चलाउँदैछ कि भनेर मेसेज नगर्ने निर्णय गर्यो। त्यसपछि फेसबुक बन्द गर्यो र सुत्यो। भोलिपल्ट दिपेश दियालाई पर्खेर बसेको थियो। सबै साथीहरू आए, रिमा पनि आई, तर दिया आइन। पहिलो घन्टी लागिसक्दा पनि दिया आइन। दिपेश पर्खेर बसेको थियो। दिया नआएपछि दिपेश रिमालाई सोध्न गयो। रिमाले पनि दियाको बारेमा आफूलाई थाहा नभएको कुरा सुनाई। त्यसपछि दिपेश पढाइ छोडेर घर फर्कियो। रिमा अचम्ममा परी, हेरेर त केही पनि भनिन। दिपेशले घर पुगेपछि फेसबुक खोलेर हेऱ्यो। दिया अनलाइनमा थिएन, तर एउटा फोटो भने अपलोड गरेकी थिए। फोटोको माथि लेखेको थिए, कहिले भाग्यले साथ दिँदैन, कहिले स्वास्थ्यले साथ दिँदैन, कहिले यो समाजले साथ दिँदैन। वास्तवमा जिन्दगी यस्तै दुःखको सम्मिश्रण रहेछ। यति मात्र लेखेकी थिए। दिपेशले कमेन्ट दिने विचार गर्यो। त्यहाँ अरू धेरैले पनि कमेन्ट गरेका थिए। दियाले फोटोसहित पोस्ट गरेकी थिए फेसबुकमा। प्राय मानिसहरूले फोटोको माथि लेखेको कुरा कहिले पनि हेर्दैनन्, मात्र फोटोलाई हेरेर लाइक कमेन्ट गर्ने गर्छन्। त्यहाँ पनि त्यस्तै थियो। दियाको फोटो तल कमेन्टमा कसैले ब्युटिफुल, कसैले राम्री, कसैले दामी भनेर कमेन्ट गरेका थिए, तर फोटोको माथि लेखेको लेख कसैले पनि पढेका थिएनन्। फेसबुक चलाउनेलाई यही हतारो हुन्छ कि लाइक गर्ने कि कमेन्ट गर्ने। दिपेशले पनि कमेन्ट गर्ने विचार गर्यो र लेख्यो, वास्तविक जिन्दगी भनेको नै यस्तै हो, सधैँ सङ्घर्ष गर्नुपर्छ। कहिलेकाहीँ ठेस लागिन्छ, कहिलेकाहीँ लडिन्छ, तर यसका बावजुद पनि अगाडि बढ्न सक्नु नै सफलता हो। कसैले पनि एकचोटि दुःख पर्दा वा अप्ठ्यारो पर्दा रोकिने होइन कि त्यसको सामना गर्नुपर्छ, अझै बढी सङ्घर्ष गर्नुपर्छ। यति लेखेर एउटा रोएको र एउटा लभको चित्र भएको स्टिकर राखेर कमेन्ट गरिदियो। कमेन्ट लेखिसकेपछि दिपेशले एकैछिन दियाको फोटो राम्रोसँग हेऱ्यो र मनमा नै सोच्न थाल्यो, तिमीलाई के थाहा, तिमीलाई केही सानो दुःख पर्दा पनि मेरो मन दुख्छ भनेर। तिमीलाई के थाहा, तिमीलाई नदेख्दा मेरो मनमा कस्तो किसिमको छटपटी हुन्छ भनेर। तिमीलाई के थाहा म कति माया गर्छु भनेर। यस्तै यस्तै सोच्दै थियो। भित्रबाट उसको मम्मीले बोलाउनु भयो, दिपेश बाबु यता आऊ त, एउटा सानो काम छ, तिमीले गरिदेऊ त। दिपेशको सोच भङ्ग भयो आमाले बोलाएको सुनेर। साह्रै नरमाइलो लागेको थियो दियालाई नदेखेर। दिपेशले भन्यो, मम्मी मलाई अलि सन्चो छैन, टाउको दुखेको छ, त्यो काम तपाईँ आफै गर्नु, नत्र म पछि गरिदिन्छु भनेर बहाना बनायो। दिनभरि दिपेश सोचमै डुबिरह्यो, दियाको बारेमा सोचिरह्यो। साँझ पख दिया अनलाइनमा आई। दिपेशले हत्तपत्त हेलो भन्दै मेसेज गर्यो, तर उताबाट भने उसको रिप्लाई आएन। केही समयपछि आयो रिप्लाई उताबाट हाई भन्दै। दिपेश दियाकै मेसेजको पर्खाइमा बसेको थियो। मेसेज देख्ने बित्तिकै दिपेशले फेरि मेसेज लेख्यो, के छ खबर, सन्चै छौ? मेसेज डेलिभर्ड भयो। दिपेश दियाको मेसेजको पर्खाइमा थियो, तर दियाले भने वास्ता गरेकी थिएन वा उसको आफ्नै केही कारण थियो जसले गर्दा मेसेज अलि ढिला आउने गर्थ्यो। दिपेशलाई मम्मीले खाना खान बोलाउनु भयो, तर दिपेशले नखाने इच्छा जनायो। त्यसपछि दिपेशकी आमाले दिपेशलाई के भयो भनेर सोध्न दिपेशको कोठामा आइन् र दिपेशको नजिक गएर उसलाई छामछुम गरिन्। शरीरको तापक्रम ठिकै थियो। दिपेशले खाना सन्चो नभएर होइन कि नचाहेर रहेछ खान नखोजेको। मम्मी दिपेशको सन्चो बिसन्चोको बारेमा सोधिरहेकी थिइन्, तर दिपेशको ध्यान भने दियाको मेसेजको पर्खाइमा थियो। दिपेशले मम्मीसँग राम्रो तरिकाले बोलिरहेको थिएन। दिपेशको मम्मीले उसको मोबाइलमा हेरिन्, दियाको मेसेज खोलिएको थियो। त्यसपछि मम्मीले बुझिन् कि दिपेशको पक्कै पनि कि त झगडा भएको हुनुपर्छ कि त कसैसँग ब्रेकअप भएको हुनुपर्छ। तर वास्तविक कुरा अर्कै थियो। दियाको बल्ल रिप्लाई आयो। उनले उताबाट मेसेजमा भनेकी थिइन्, यता मेरो नेट स्लो छ, खासै चलिरहेको छैन, भोलि कलेजमा कुरा गरौँला है, गुड नाइट। त्यसपछि भने दिपेश ढुक्क भयो। मेसेजको रिप्लाई ढिला आउनुको कारण थाहा पायो। त्यसपछि भने दिपेश खाना खान गयो। भोलिपल्ट पनि कलेजमा दिपेश दियालाई पर्खेर बसेको थियो। दिया र रिमा सँगै आइरहेका थिए। सुरुमा दिपेशले नै हाई भन्यो, रिमाले पनि हाई भनी, तर दियाले मुख बटारेर दिपेशलाई हेर्दै नहेरिकन गई। दिपेश चकित भयो। हिजो साँझ कलेजमा भेटौँला भनेकी थिए, तर अहिले किन केही पनि नबोलेकी होली, यही सोच्न थाल्यो। उनीहरू कक्षा कोठाभित्र पसिसकेका थिए। दिपेश पनि दौडेर गयो कक्षा कोठातिर। दिया र रिमा एउटै बेन्चमा बसेका थिए। दिपेशले रिमालाई आँखा झिम्काउँदै पछाडि जान इसारा गर्यो। रिमासँगै दिया पनि पछाडि गइन्। दिपेश झन् चकित पर्न थाल्यो। सोच्न थाल्यो, होइन मैले के गरेर त्यस्तो जसको कारणले दिया मसँग कुरा गर्न त परै जाओस्, हेर्दा पनि हेरिरहेकी छैन। दिपेशलाई टेन्सन हुन थाल्यो।
आफूले मन पराएको मान्छेले नबोल्दा नहेरिदिँदा साह्रै नरमाइलो मान्न थाल्यो। सरले केही पढाइरहेका थिए। दिपेश जुरुक्क उठ्यो र सरासर बाहिर निस्कियो। सरले भने, के भयो दिपेश? केही छैन सर, मलाई भएको, म ठिक छु, तर बस्न मन लागेन भन्यो। ढोकाबाट बाहिर निस्कँदा एकचोटि फर्केर दियालाई हेऱ्यो, तर दियाको नजर अन्त्यै थियो। सम्पूर्ण विद्यार्थीको आँखा दिपेशमाथि थियो, तर दिया भने अन्त्यै नजर लगाएर बसेकी थिए। दिपेश सरासर घर आयो। कोठामा आएर एकछिन दियाको फोटो हेऱ्यो। दिपेशले फेसबुकबाट दियाका केही फोटोहरू सेभ गरेर राखेको थियो। सबै फोटोहरू हेऱ्यो र रिस र टेन्सनको आवेगमा सबै डिलिट गर्यो। न कपडा खोल्यो न जुत्ता खोल्यो, त्यत्तिकै गएर ओछ्यानमा पल्टियो। उता दिया र रिमा भने खुब हाँसिरहेका थिए दिपेशको अघिको चालामाला देखेर। दिपेश कक्षामा हुन्जेलसम्म दिया मनमा नै खुसी थिइन्, तर दिपेश कक्षाबाट बाहिर निस्केपछि दिया चिन्तामा परिन्, कता गयो भनेर। सरले कक्षा छोड्ने बित्तिकै दिया सरासर बाहिर आएर दिपेशलाई खोज्न थाली, तर कहीँ पनि देखिन। एकछिन क्यान्टिनमा पनि पुगी, तर दिपेश त्यहाँ पनि थिएन। कलेजको सबै ठाउँमा हेरी, तर कहीँ पनि देखिन। त्यसपछि निराश अनुहार लगाएर कक्षा कोठामा आई। कलेज पुग्नुभन्दा पहिले रिमाले दिपेशको सम्पूर्ण कुराहरू दियालाई भनेकी थिए। रिमाले त्यसैमा थप अरू कुराहरू मिलाएर भनेकी थिए। दिपेशले अत्याधिक माया गर्ने र भन्न नसकेको कुरा दियालाई सुनाई। त्यसपछि दियाले पनि खै कति माया गर्छ अनि माया गर्छ कि गर्दैन भनेर थाहा पाउनको लागि दिपेशलाई वास्ता नगरेको नाटक गरेकी थिए। तर दिपेशले उनीहरूको त्यो मजाकलाई थाहा पाउन सकेन। आफूलाई नहेरेको हो कि भन्ने महसुस गरेर कोठाबाट निस्किएको थियो। त्यसपछि रिमाले दिपेशलाई फोन गरी, दुई तीनचोटि फोन गरी, तर दिपेशले उठाएन। त्यहाँपछि अन्तिममा रिमाले मेसेज लेखेर पठाई। मेसेजमा लेखेकी थिए, कता हो दिपेश तिमी? म दिया। आज किन हो कक्षा छोडेर हिँडेको? के सन्चो थिएन कि? के समस्या थियो र? अनि अहिले कता छौ? यो लेखेर रिमाले मेसेज पठाई। सुरुमा त दिपेशले फोन उठाएन, तर मेसेज कसको आयो भनेर हेऱ्यो। मेसेजमा सुरुमै म दिया हुँ भनेर लेखेको देखेपछि दिपेशले पुरै मेसेज हेऱ्यो। मेसेज हेरेर मुसुक्क हाँस्यो दिपेश अनि रिप्लाई दियो। रिप्लाईमा, होइन खासै त्यस्तो केही होइन, अलि टाउको दुखेको थियो त्यसैले बस्न नसकेर आएको, म अहिले घरमा छु भनेर अलिकति बहाना र झुट लेखेर मेसेज पठायो। उता मेसेज चाहिँ दियाले नभएर रिमाले लेखेकी थिए, खालि दियाको मात्र नाम हालेकी थिए। दिपेशले मेसेजको रिप्लाई गरेको देखेर रिमा चकित परी र दियालाई देखाउँदै भनी, हेर तिम्रो दिपेशले तिमीलाई कति माया गर्छ, मैले तिम्रो नाम मात्रै लेखेर पठाएको थिएँ, उसले आफ्नो सबै विवरण लेखेर पठायो। यो सुनेर दिया मुसुक्क हाँसी र रिमालाई भनी, अहिले कता छ त दिपेश, किन गएको रहेछ त कक्षाबाट उठेर? रिमाले मेसेज देखाउँदै भनी, ऊ अहिले घरमा छ, खै टाउको दुख्यो भनेर गएको हुँ भनेको छ भनेर सुनाई। त्यसपछि तेस्रो घन्टीको सर आउनुभयो अनि रिमा र दिया कक्षा कोठाभित्र गए। कक्षा कोठामा सबैको ध्यान सरको पढाइमा थियो, तर दिया भने दिपेशको बारेमा सोचिरहेकी थिए। मनमा नै सोच्न थाली, साँच्चै उसको टाउको दुखेकै होला र? नजानु पर्ने हो यति सानो कुरामा त। सायद मैले नबोलेर होला रिसले घर गएको। यति धेरै माया गर्दो रहेछ, एकचोटि फेरि विचार गर्नु पर्यो, साँच्ची माया गर्छ कि नै भनेर सोच्दै थिए। सरले सोच्ने भङ्ग हुने किसिमले बोलाए, दिया ल उठ, यो प्रश्नको जवाफ देऊ। सरले प्रश्न सेतोपाटीमा लेखेका थिए, तर सरले पढाउँदा दियाको ध्यान नजर दिमाग अन्त्यै थियो। के सोधेको हो भनेर थाहा पाउन सकिन। अनि दियाले भने, के को उत्तर हो सर भन्नुपर्ने? त्यसपछि सरले पनि रिसको झोकमा दियालाई कक्षा कोठाबाट निकालिदिए। दिया झोला बोकेर नै बाहिर आई। घर पुगेपछि एकछिन फेसबुक चलाउँछु भनेर मोबाइल समाती। 4-5 वटा मिस्ड कल आएका थिए। नम्बर अपरिचित थियो। एउटै नम्बरबाट 5-5 चोटि फोन आएको देखेर रियाले को रहेछ भनेर त्यही नम्बरमा फोन गरी। फोनको घन्टी गयो तर उताबाट उठेन।
दियाले फेरि दोस्रोचोटि गरी तर उठेन। त्यसपछि दियाले फेसबुक खोली। फेसबुकमा दिपेशले एउटा स्ट्याटस सहित फोटो पोस्ट गरेको थियो। दियाले राम्रोसँग निहालेर दिपेशको फोटो हेरी। मुसुक्क हाँसेको मुस्कान थियो। माथि पहेँलो रङको ज्याकेट र तल चाहिँ कालो रङको प्यान्ट लगाएको थियो दिपेशले। पोस्टमा लेखिएको थियो, कुनै बिरामीलाई औषधिको जरुरत पर्दछ भने कुनै बिरामीको लागि बस एकपटक नजिकको मान्छेले मिठो बोलेर मुस्कुराए पुग्छ, त्यही नै औषधि बन्ने गर्दछ। यो देखेर दिया मुसुक्क हाँसी। दिया अनलाइनमा आएको लगभग 8-10 मिनट भएको थियो। त्यत्तिकैमा दिपेशको मेसेज आयो, हेलो। दियाले हत्तपत्त रिप्लाई नदिने निर्णय गरी र केही समयपछि हजुर भन्दै रिप्लाई दिए। मेसेज सेन्ड हुने बित्तिकै सिन भयो। दिपेश दियाको मेसेजको पर्खाइमा बसेको रहेछ। फेरि उताबाट तुरुन्तै रिप्लाई आयो, कता हो, कलेज हो कि घरमा हो? केही समयपछि दियाले भने, म यता कलेजको क्यान्टिनमा छु, नास्ता खाँदैछु। अनि तिमी कता हो नि, किन क्लास छोडेर हिँडेको? दियाले अलि लामो मेसेज लेखेर पठाई। दिपेश दियाको मेसेजको रिप्लाईको पर्खाइमा थियो। त्यसपछि दिपेशले भन्यो, खालि यतिकै घर आएको, अलि सन्चो थिएन। अघि रिमासँगै भनेको कुरालाई नै दोहोऱ्याइदियो। केही समय बितिसकेपछि बिस्तारै बिस्तारै दुवैका बीचमा नजिकको सम्बन्ध बन्यो। खुब मिल्ने साथी बने। दुवैजना सँगै हिँड्ने, कलेज जाने, नास्ता खानेदेखि हरेक काममा दुवै एकअर्काका सहयोगी बने। दिपेशले खुब मन पराउँथ्यो दियालाई, तर भन्न सकेको थिएन। दियालाई थाहा थियो कि दिपेशले मन पराउँछ भनेर। दियाले पनि मन पराउँथे दिपेशलाई, तर दियाको चाहना थियो दिपेशले नै प्रपोज गरोस्, दिपेशले नै आफ्नो मनको कुरा सुनाओस्। तर दिपेशले भने भन्न सकेको थिएन। एक दिन दिपेशले दियालाई आफ्नो मनको कुरा भन्ने निर्णय गर्यो, तर उसको अगाडि गइसकेपछि बोल्न सक्दैन थियो। त्यसपछि उसले एउटा प्रेमपत्र लेख्ने विचार गर्यो। एकछिन सम्झियो सुरुको भेट भएको दिन, सम्झियो पुराना बितेका दिनहरू, बितेका पलहरू। फेसबुक खोल्यो, दियाको प्रोफाइलको फोटो राम्ररी निहालेर हेऱ्यो। एकछिन निकै सोच्यो र एउटा डायरी र कलम समातेर लेख्न सुरु गर्यो। प्रिय दिया, म दिपेश, तिमीलाई धेरै दिनदेखि, धेरै महिनादेखि भन्न खोजेको, भन्न चाहेको एउटा शब्द, मनको कुरा, तर मैले कहिले पनि भन्न सकिनँ। तिम्रो अगाडि मेरो बोल्ने शब्द नै हराउँछन्। परबाट भन्छु भन्ने लाग्छ, तर जब तिमी नजिक नजिक आउँछौ तब मेरो धड्कन जोडले धड्किन्छ। बोल्ने शब्दहरू घाँटीमै रोकिन्छन्। आँखाका परेलीहरू अति नै चाँडो चाँडो झिम्किन्छन्। हो, आज त्यसैको कारणले यो पत्र लेख्दैछु। मलाई थाहा छैन तिमी मलाई माया गर्छौ या गर्दिनौ, तर म आज जुन अवस्थामा छु यो सबैको कारण तिमी हौ। थाहा छ तिमीलाई, तिमी त्यो कलेजमा आउनुभन्दा पहिले म कस्तो थिएँ भनेर? तिमीले कल्पना समेत गर्न सक्दैनौ। म बिग्रेको थिएँ त्यति बेलासम्म, जति बेलासम्म तिमी आएकी थिएनौ। जुन दिन तिमीलाई देखेँ, कसम, त्यो दिनदेखि म पूर्ण रूपमा परिवर्तन भएँ। तिम्रो नजरमा म राम्रो बन्नलाई आफ्नो सम्पूर्ण व्यवहार नै परिवर्तन गरेँ। जुन दिन तिमी हाम्रो कक्षामा आएकी थियौ नि, हो, त्यही दिनदेखि नै म तिमीभित्र हराउन थालेको थिएँ। मेरो सम्पूर्ण ध्यान तिमीमै थियो। त्यो दिन पछाडिबाट साथीले झस्काएपछि मात्र थाहा भयो कि तिमी आएर बसिसकेको थियौ। म कहिले पनि यो माया प्रेमका गीतहरू सुन्दैन थिएँ, बस मात्रै ऱ्याप र अङ्ग्रेजी गानाहरू मात्र सुन्दथेँ। तर आजकल नेपाली, हिन्दी लोकगीत, लोकदोहोरी जुनसुकै हुन्, माया प्रेमका गीतहरूमा रमाउने गर्छु। भन्छन् नि, एकै नजरमा प्यार हुन्छ। हो, आज मलाई त्यही भएको छ। जब तिमीसँग हुन्छु नि, मेरो पुरै दुनियाँ तिमीमा नै हुन्छ। सबै कुरा हराउँछ यो दिमागबाट, पुरै संसार तिमीमै देख्छु। मलाई लाग्छ तिमी कहीँ पनि नजाऊ, हरेक पटक हरेक पल मेरै छेउमा बसिराख। मन छ हामी दुवै मिलेर एउटा प्रेम कहानी बनाउने, प्रेमको एउटा छुट्टै संसार बनाउने। मलाई थाहा छैन तिम्रो थर के हो, मलाई थाहा छैन तिम्रो परिवारले के चाहन्छ, मलाई मतलब छैन यो समाजले के भन्नेछ।
मलाई परवाह छैन मेरो घर परिवारले हामीलाई स्वीकार्छ कि नै। मलाई चिन्ता छैन मेरो आफन्तले कस्तो कुरा सुनाउँछन्। मात्र तिमी हुनुपर्छ यो संसार जित्ने आँट छ। तिमीले साथ दियौ भने म अर्को सगरमाथा बनाउन सक्छु। अब हामीले हाम्रो प्रेमलाई मुना मदन जस्तो, लैला मजनु जस्तो, रोमियो जुलियट जस्तो अपूर्ण अधुरो होइन, पूर्ण र सफल बनाउनु छ। अब हामीले अर्को इतिहास बनाउनु छ कि एक प्रेमी प्रेमीले जिन्दगीभरि आफ्नो प्रेमको पूर्ण कहानी बनाउन सफल भए। मेरो प्रेमपत्र तिमीले स्वीकार गर्छौ या गर्दिनौ मलाई थाहा छैन, तर मेरो प्रेम तिम्रो लागि कहिले पनि घट्ने छैन। मलाई यो पनि थाहा छैन कि तिम्रो अन्त्य प्रेमी छ कि छैन भनेर, तर म यो कुरामा ढुक्क छु कि तिमी मेरो प्रेमपत्रलाई स्वीकार गर्नेछौ। हाम्रो साथीको सम्बन्धलाई प्रेमी प्रेमिकामा बदल्न तयार हुनेछौ। तिम्रो प्रतिउत्तरको पर्खाइमा बसेको छु। Love you so much. उही तिम्रो दिपेश। दिपेशले सम्पूर्ण कुराहरू नलेखे पनि आफ्नो मनको कुरा लेखेर पत्र बनायो। पत्रको पुछारमा रातो रङको एउटा लभको चित्र बनायो र एकापट्टि दिपेश र अर्कोपट्टि दिया लेख्यो। पत्र पूर्ण भइसकेपछि दिपेशले आफैले दिन नसक्ने महसुस गर्यो र रिमा मार्फत दियालाई दिने निर्णय गर्यो। भोलिपल्ट कलेजमा दिपेशले उक्त पत्र रिमाको हातमा दियो र दियाको किताबको बीचमा राख्न भन्यो। रिमाले केही भनेर हेर्न खोजी, तर दिपेशले हेर्न दिएन। दिया बाहिर गएकी थिए। त्यसै मौकामा रिमाले उक्त पत्रलाई दियाको किताबको भित्र हाली। दिपेशले लामो सास फेर्यो, खुसी भयो। रिमाले सोधी, के हो यो? के लेखेको थियो त्यो कागजमा? कतै लभ लेटर त होइन? यो सुनेर दिपेशले भन्यो, होइन होइन, एउटा सानो चिट हो, हिजो हिसाब मिलेन भन्दै थिए, त्यही बनाएर ल्याइदिएको थिएँ। यो सुनेर रिमा मुसुक्क हाँसी। दिपेशको कुरा पत्यारिलो थिएन। रिमाले थाहा पाई कि पक्कै पनि केही न केही भन्न खोजेको हो दियालाई। दुवैजना गफ गर्दै थिए। त्यत्तिकैमा दिया आइपुगी। दियाले दुवैजनालाई भित्र जाउँ भनी। रिमा दिपेशलाई हेरेर हाँस्दै थिए। दिपेशको अनुहार भने रातो पिरो भएको थियो। दियाले रिमालाई भनी, किन हो हाँस्ने कुरा, के भयो? यो सुनेर दिपेशले भन्यो, केही होइन, खालि यत्तिकै हो, यो पागल खालि हाँसिरहन्छ। रिमाले हाँसो रोक्न सकिन, मुसु मुसु हाँसी नै रही दिपेशको मुखमा हेरेर। अब दियालाई देखाउन के लागि भए पनि दिपेश पनि मुस्कुरायो, तर भित्री धड्कन भने जोडले टुकटुक टुकटुक गरिरहेको थियो। तर पनि रिमाको साथले गर्दा अलिअलि साहस आएको थियो। तिनैजना कक्षा कोठाभित्र गए। तिनैजनाको ब्याग एउटै बेन्चमा थियो। दिया र रिमा गएर बसिहाले। दिपेशले भने झोला उठाएर पछाडिको बेन्चमा गएर बस्यो। यो देखेर दिया चकित परी। सोच्न थाली, सधैँ म भएकै ठाउँमा बस्ने मान्छे आज किन एक्कासी पछाडि गयो? के भयो यसलाई? अनि रिमालाई सोधी, ओइ तिमीहरू बीच के भएको हो भन त? रिमा केही पनि बोलिन, खालि हाँसिरही मात्र। दिपेश अन्तिम बेन्चमा गएर साथीहरूसँग मजाले हाँसेर कुरा गर्दै थियो। दियाले पटक पटक फर्केर हेरी, तर दिपेशले एकचोटि पनि अगाडि दियालाई हेरेन। दिया सोच्न थाली, केही न केही त पक्कै पनि गडबड छ। दिया उठेर दिपेश भएको ठाउँमा जानै आँटेकी थिए, त्यत्तिकैमा सर आउनुभयो। त्यसपछि दिया रिमासँगै बसी। दिया झोलाबाट किताब निकालेर पल्टाउँदै थिए, बीचमा एउटा कागज हालेको देखी। राम्रोसँग पट्याएर राखेको थियो उक्त कागज। रिमाले पनि देखी। रिमा उता फर्केर हाँस्न थाली फेरि। दियाले उक्त कागजलाई खोलेर हेरी। सुरुमै प्रेमपत्र भनेर लेखेको देखी। दियाले हत्तपत्त उक्त कागज पट्याएर झोलाभित्र हाली। एकछिन कसैले देख्यो कि भनेर यताउता हेरी। रिमा भने उता फर्केर हाँसी नै रहेकी थिए, तर दियाले रिमा हाँसेको भने चाल पाइन। त्यो दिन जसो तसो सबै कक्षाहरू सकिए। कलेजको छुट्टी भइसकेपछि पनि दिपेश दिया र रिमाको साथमा आएन। आफ्नै ध्यानमा साथीहरूसँग हिँड्दै गयो। त्यसपछि भने दियाको मनमा एउटा आशंका उब्जियो। सोच्न थाली, यो काम पक्कै पनि दिपेशले गरेको हुनुपर्छ, यसैले हुनुपर्छ यो प्रेमपत्र लेखेको। सोची र एकछिन खुसी पनि भई र मुसुक्क हाँसी। दिपेशलाई हेरी।
दिपेश साथीहरूसँग हिँड्दै थियो। त्यतिकैमा दिपेशको नजर पनि दियातिर तेर्सियो। दिया मुसुक्क हाँसी दिपेशलाई हेरेर। अब भने दिपेश ढुक्क भयो। दिपेशले सोच्यो, पक्कै पनि दियाले त्यो लेटर हेरेको हुनुपर्छ। दिपेश खुब खुसी हुँदै घर गयो। दियालाई भने हतार भइसकेको थियो कि कति बेला घर पुगेर त्यो प्रेमपत्र पढ्न पाऊँ भनेर। दिया घर पुगिसकेपछि कलेजको कपडा र जुत्ता नखोलेरै झोलाबाट प्रेमपत्र निकालेर पढ्न सुरु गरी। दिपेशले आफ्नो मायाको बारेमा लेखेको थियो पत्रमा। पत्र पढिसकेपछि दियालाई दिपेशसँग भेट्ने इच्छा आयो, तर दिपेशलाई सम्पर्क गर्नको लागि दियासँग उसको नम्बर थिएन। दियाले लगत्तै फेसबुक खोली, दिपेश अनलाइनमा थिएन। त्यसपछि दियाले रिमालाई फोन गरेर दिपेशको नम्बर मागी। दियाले दिपेशलाई फोन गर्न भनेर नम्बर डायल गरी, तर फेरि फोनको घन्टी नगई फोन कट गरी। एकछिन सम्झी। दिपेशले पत्रको अन्त्यमा लेखेको थियो, तिम्रो प्रत्युत्तरको प्रतीक्षामा छु। त्यसपछि दियाले पनि पत्रबाट नै जवाफ दिने विचार गरी र पत्रमा जवाफसहित यसरी लेखी। प्रिय दिपेश, मलाई थाहा थियो तिमी मलाई मन पराउँछौ भन्ने कुरा र म पनि यही कुराको प्रतीक्षामा बसेकी थिएँ। आज म धेरै खुसी भएकी छु। अब म यो पत्र मार्फत मेरो वास्तविकता बताउन चाहन्छु। तिमीले मलाई पहिलोचोटि यही कलेजमा देखेका थियौ, तर मैले तिमीलाई त्योभन्दा पनि पहिले नै देखेको थिएँ। तिमीलाई याद नहोला, तिमीले एसएलसी जुन स्कुलबाट दिएको थियौ नि, हो, मैले पनि त्यही स्कुलबाट दिएकी हुँ। हाम्रो पढ्ने स्कुल फरक भए पनि परीक्षा सेन्टर एउटै थियो। परीक्षा दिन आउने प्रत्येक दिन म तिमीलाई हेरिरहन्थेँ। म सधैँ तिमीलाई नै देख्न भनेर चाँडो आउँथेँ घरबाट, तर तिमी भने आफ्नै साथीसँग हिँड्ने गर्थ्यौ। परीक्षाको अन्तिम दिन म तिमीसँग परिचय गरौँला भनेर बसेकी थिएँ, तर तिम्रा साथीसहित तिमी अरूलाई जिस्काउँदै हिँडिरहेको थियौ अनि मैले पनि वास्ता गरिनँ। आजकल तिमी पहिलाको जस्तो छैनौ, धेरै बदलिएका छौ। मलाई खुसी लागेको छ तिमी बदलिएको देखेर। एसएलसीको रिजल्ट आइसकेपछि अब कुन कलेज जाने भन्ने भइरहेको थियो। मेरा साथीहरूले तिमी यो कलेजमा पढ्छौ भन्ने कुरा मलाई सुनाएपछि मैले अर्को कलेज छोडेर यता आएकी हुँ। मैले तिमीलाई उहिलेदेखि नै मन पराउन थालेकी थिएँ। मलाई विश्वास थिएन तिमी यति बदलिन्छौ भनेर। मलाई यति पनि थाहा थिएन कि तिमी अहिलेसम्म पनि सिङ्गल नै छौ भनेर। तर आज म ढुक्क छु, तिमीले पनि मलाई मन पराउँछौ। तिमीलाई के थाहा एकतर्फी मायामा कस्तो छटपटी हुन्छ भनेर। कुनै कुनै मान्छे यसरी दिलमा बस्दा रहेछन्, त्यसलाई चाहेर पनि निकाल्न नसकिने रहेछ। मैले तिमीलाई एसएलसी दिँदा लगभग 8-10 दिन जति मात्रै देखेँ, तर त्यो पल आजसम्म पनि झझल्को बनेर बसिरहेको छ। सायद भगवानले नै हामीलाई जोडी बनाएर पठाएको हुनुपर्छ। त्यसैले त होला हाम्रो यो भेट अनि यो माया भयो। आज म सबैभन्दा खुसी भएकी छु। मनले चाहेको कुरा पाएकी छु। मैले त तिमीलाई नपाए पनि देख्नकै लागि पनि हुन्छ भनेर यो कलेजमा आएकी थिएँ, तर भगवानले नै बनाएर पठाएको रहेछ हाम्रो जोडीलाई। हाम्रो भेट भयो, हामी मिल्यौँ। सायद यो सबैको भाग्यमा हुँदैन चाहेको चिज पाउने, तर आज मैले पाएकी छु। प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, हो रहेछ। जति तिमी तडपिन्छौ मलाई नदेख्दा, त्योभन्दा दोब्बर म तडपेकी हुन्छु। अनि अस्ति म तिमीसँग नबोल्नुको एउटै मात्र कारण हो, मैले जाँच्न चाहेकी थिएँ कि तिमीले मलाई साँच्चै चाहन्छौ कि अरू कोही छ भनेर। पछि थाहा पाएँ रिमाले मेसेज गर्दा। खेर जेसुकै भए पनि हाम्रो जोडी बन्यो। म यो पत्रमा धेरै लेख्न चाहदिनँ, बाँकी कुरा भेटमा गरौँला। धेरै कुरा गर्नु छ तिम्रो काखमा बसेर, तिमीलाई सुन्नु छ तिम्रो अङ्गालोमा बाँधिएर, यो मनलाई छताछुल्ल पार्नु छ तिम्रो सामु। उही तिमीलाई माया गर्ने तिम्री दिया। दियाले पत्रको अन्त्यमा आफ्नो नम्बरसहित लेखी। दिया पुरै भावनामा डुबेर लेखिरहेकी थिए। छेउबाट बहिनीले हेरिरहेकी थिए। दियाले भ्याउसम्म पाएकी थिएन। जब बहिनीले खोकी, दियाले हतपत्त पत्रलाई बेरेर झोलामा हाली। दियाको बहिनी श्रेया, जो कक्षा 8मा पढिरहेकी थिए, श्रेयाले खासै थाहा पाएकी थिएन दिदी के लेख्दैछ भनेर।
किनकि श्रेया दियाले लगभग पत्र लेखिसकेपछि मात्र आएकी थिए, तर अन्त्यमा लेखेको कुरा राम्रोसँग थाहा पाई, तर पनि सोधी, दिदी के लेखिरह हो? कपडा खोला पनि छैन, नास्ता पनि गर्नुभएको छैन, कलेजबाट आएर साँझ भइसक्यो, आज सरले बढी होमवर्क दिनुभयो कि क्या हो? यो सुनेर दियाले पनि हो हो भन्दै कपडा फेर्नतर्फ लागि। खुब खुसी भएकी थिए। भान्सामा गएर आमा सामु दियाले दिपेशको बारेमा सम्पूर्ण कुराहरू सुनाई। त्यसपछि दियाको आमाले भन्नुभयो, त्यसो भए उसले पनि तँलाई मन पराउँछ होइन? दियाले हो भनी। अनि आमाले फेरि भन्नुभयो, अनि उसलाई थाहा छ त हामी तल्लो जातको हो भनेर? आमाको कुरा सुनेर दियाको मुहारको पुरै खुसी उड्यो। दियाले टाउको झुकाई र भनी, नाइ, मैले भनेको छैन र उसले पनि सोधेको छैन। आमाले फेरि प्रश्न थप्नुभयो, केटाको थर चाहिँ के हो नि? दियाले भने, श्रेष्ठ हो, दिपेश श्रेष्ठ हो उसको नाम। त्यसपछि आमाले भन्नुभयो, हेर छोरी, हामी भनेको तल्लो जातको मानिस हौँ, हामीले आफ्नो थर अनुसारको मानिस खोज्नुपर्छ, नत्र यो समाजले हामीलाई स्वीकार गर्दैन। हामीले आफ्नो सीमा नाग्नु हुँदैन, भगवान रिसाउँछन्। हामीले हाम्रै जातको भन्दा माथिल्लो जातको मान्छेसँग विवाह गर्यो भने देउता रिसाउँछन् हामीदेखि। त्यसैले हेर छोरी, छोडिदे उसलाई, हामीले घाँटी हेरेर मात्र हाड निल्नुपर्छ। यो सुनेर दियालाई साह्रै रिस उठ्यो, तर आमाको अगाडि केही पनि बोलिन। चुपचाप लागेर सरासर आफ्नो कोठातिर लागि। दिया मनमा अनेकौं कुराहरू खेलाउन थाली। कोठामा गएर सोच्न थाली, कतै दिपेशले मेरो जात मिलेन भनेर छोड्ने त होइन? के दिपेशले मलाई स्वीकार गर्ला त? यस्तै यस्तै कुराहरू सोच्न थाली। साँझ आमाले खाना पकाएर सबैलाई खान बोलाउनु भयो, तर दियाले नखाने भनी। दियाको मन पताभुङ्ग भएको थियो आमाको कुराहरूले। जब मान्छे अलिकति तनावमा जान्छ त्यसपछि मनमा अनेकौं कुराहरू खेलाउन थाल्छ। दियालाई पनि यस्तै भयो। आमाले भनेको थरको कुरालाई जोडेर दियाले दिपेशको परिवारदेखि पुरै समाजसँग आफूलाई दाज्न थाली। अरूभन्दा पनि दिपेशले थाहा पाएपछि नछोडोस् भनेर बढी सोच्न थाली। सोच्दा सोच्दै राति निदाइछे। बिहान कलेज जानुपर्ने थियो। सदा झैँ अलार्म बज्यो। दिया उठी। साँझ आमाले भनेको कुरा बिर्सिसकेकी थिए। दियालाई हतार थियो कि दिपेशलाई कतिखेर भेटौँ भनेर। आखिर मनै त हो, जति जे सोचे पनि आफूले मन पराएको मान्छेको बारेमा कसले नराम्रो सोच्ला त? साँझ आमाले जे जति भने पनि बिहान त सबै कुरा बिर्सी। बिहान हत्तपत्त गरेर कपडा लगाएर कलेज दौडी। घरको ढोकाबाट बाहिर निस्कनु पूर्व झोला खोलेर हेरी। पत्र राम्ररी बेरेर राखेकी थिए। फेरि झोला बन्द गरी र सरासर कलेज हिँडी। बाटोमा दिपेश भेटियो। दियाले दिपेशलाई हेरिरही। दिपेशले पनि दियालाई हेर्यो, तर दिपेशको साथमा अरू साथीहरू पनि थिए। सबैले दियालाई हाई भने, तर दिपेशले भने केही पनि बोलेन। बस दियासँग आँखा जुदायो। सायद दिया र दिपेशले आँखै आँखाको चालमा कुराकानी गरे होलान् त्यहाँनिर। त्यसपछि सबै हिँड्न थाले। दिया पनि सबैसँगै हिँडी। दिया दिपेशको छेउबाट हिँडिरहेकी थिए, तर पनि दिपेश बोलेन। दिपेशको मनमा डर थियो कि कतै दियाले प्रेम प्रस्तावलाई अस्वीकार त गर्ने होइन भनेर। अनि अर्को कुरा, मैले प्रस्ताव राखेकोले कतै मलाई गाली गर्ने त होइन। यही कारणले गर्दा दिपेश बोलिरहेको थिएन। दियासँग अरू केटाहरू गफ गर्न थाले, तर दिपेश भने कुरा सुन्दै हिँडिरह्यो। दिया घरिघरि जानी जानी दिपेशलाई हातको कुमले हान्ने गर्थे ताकि दिपेश पनि केही बोलोस् भनेर। तर दिपेश झन्झन डराउन थाल्यो। सोच्न थाल्यो, अब पक्कै पनि दियाले मेरो कुरा सबैलाई सुनाउँछे भनेर। तर त्यहाँ त्यस्तो केही पनि भएन। दियाले अरू केटाहरूसँग माया प्रेमका कुरा गर्न थाली। अब एक एक गरेर सोच्न थाली। दियाले सबै केटाहरूलाई तिम्रो गर्लफ्रेन्ड छ कि छैन भनेर सोधी। कसैले छ भने, कसैले छैन भने, कसैले तिमीले हुन्छ भने बनाउन तयार छु भनेर दियालाई भने। अन्तिममा दिपेशलाई सोधी। दिपेशले जवाफ दिएन, बोल्न नै सकेन। सबैले कर गरेपछि दिपेशले नाइ छैन भन्दै टाउको हल्लायो। त्यसपछि दियाले दिपेशलाई भनी, मलाई बनाउने हो त त्यसो भए तिम्रो गर्लफ्रेन्ड? यो सुनेर सबैजना हाँसे। दिपेश भने केही पनि बोल्न सकेन। कुरा गर्दा गर्दै सबैजना कलेजमा पुगे। दिया अगाडिको बेन्चमा बसी, तर दिपेश भने अन्तिम बेन्चमा गएर बस्यो। त्यत्तिकैमा रिमा पनि आइपुगी। रिमाले दुवैलाई भेटी। त्यसपछि दियाले रिमालाई बाहिर लगेर गई। दियाले रिमालाई भने, एउटा सहयोग गर है मलाई। रिमाले भने, कस्तो सहयोग हो भन्न, अहिलेसम्म के पो गरेकी छैन र तेरो लागि। दियाले सुरुमा त भन्न अप्ठ्यारो मानी। उसले आनाकानी गरेको देखेर रिमाले भने, भन्न के हो, भन्न पनि लजाए जस्तो पो गर्छस् त, के हो कुरो? यो सुनेर दियाले भने, अस्ति दिपेशले मलाई लेटर दिएको थियो नि, आज मैले पनि त्यसको जवाफ लेखेर ल्याएको छु, त्यो उसलाई दिनुपर्नेछ, यति काम गरिँदैन है। दियाको कुरा सुनेर रिमा हाँस्न थाली र भनी, तँ पनि कस्ती छेस हौ, यत्रो मोबाइल इन्टरनेटको जमानामा चिठी लेखेर दिँदैछेस्, सिधै फेसबुकमा मेसेज गरे भइहाल्यो नि। अनि के हो भन्नुपर्ने कुरा, सिधै गएर भन्न, के लेखेर दिन्छेस्? मलाई थाहा छ कि दिपेशले तँलाई मन पराउँछ, उसले मलाई सबै भनिसक्यो। अब रह्यो तेरो कुरा, तैँले पनि मन पराउँछेस् भने सिधै गएर भन्न लभ you to भनेर। यदि मन पराउँदिनस् भने मेरो बोयफ्रेन्ड छ भन्, कुरा सकिहाल्यो नि। यो कुरा सुनेर दियाले भने, होइन यार, उसले आफ्नो कुराको जवाफ पत्रबाट नै मागेको छ, त्यसैले लेखे कि म अरू केही पनि जान्दिनँ। अब तैँले गएर यो पत्र उसको झोलामा हाल या उसको हातमा दे, यो तेरो जिम्मा। यो सुनेर रिमा सोच्न थाली, पक्कै यसले पनि दिपेशलाई मन पराउँछे, नत्र त के छ र अहिलेको जमानामा आफूलाई मन परेन भने उसको गालामा एक थप्पड हानेर अस्वीकार गर्न पनि त सक्ती। जे होस्, दिपेशको माया साँचो रहेछ। यस्तै यस्तै कुराहरू सोच्दै थिए। दियाले रिमालाई हिँड अब कोठामा जाउँ भनी। रिमाको सोच भङ्ग भयो। त्यसपछि दुवैजना कोठाभित्र गए। दियाले पत्र निकालेर रिमाको हातमा दिए। दिपेश अन्तिम बेन्चमा गएर बसेको थियो। रिमाले त्यति बेला नै पत्र दिपेशको झोलामा नहाल्ने विचार गरी। पहिलो र दोस्रो पिरियडमा दिपेश बाहिर निस्किएन, तर तेस्रो पिरियडमा भने क्यान्टिनतिर गयो। रिमाले त्यसै मौकामा दिपेशको झोलामा पत्र हालिदिए। दिपेश नास्ता खाने तयारीमा थियो। त्यत्तिकैमा दिया र रिमा पनि गएर दिपेश बसेको ठाउँमा बसे। नास्ता खाइसकेपछि रिमाले पेट दुखेको नाटक गरेर त्यहाँबाट निस्किए। अब त्यहाँ दिया र दिपेश मात्र रहे। दियाले दिपेशलाई सोधी, के छ तिम्रो हालखबर? के हो आजकल त तिमी बोल्दा पनि बोल्दैनौ। यो सुनेर दिपेश मुसुक्क हाँस्यो अनि बोल्यो, ठिकै छ मेरो खबर। होइन नबोलेको होइन कि म यस्तै छु। अनि के छ नि तिम्रो खबर? दियाले पनि ए ए भन्दै ठिकै छ भनी। त्यसपछि दुवैजनाले अरू पढाइ सम्बन्धी गफ गरे। चौथो घन्टी बज्यो। दुवैजना कक्षा कोठामा गए। दियाको मनमा एक किसिमको डर बसेको थियो, कतै दिपेशले मलाई तल्लो जातको भनेर छोड्ने त होइन। यो एक किसिमको डर दियाको मनमा थन्किरहेको थियो, तर त्योभन्दा बढी उप्रतिको माया थियो। दिपेशलाई दियाले अत्याधिक चाहेकी थिए, तर दियालाई थाहा नभएको अर्को कुरा दिपेशले दियाको थर पहिले नै थाहा पाइसकेको थियो। रिमाले दियाको सम्पूर्ण विवरण भनिसकेकी थिए। दिपेशलाई थाहा थियो, तर दिपेशले दियाको थरसँग नभएर दियाको मनसँग माया गरेको थियो। जति दियाले दिपेशलाई चाहन्थे त्योभन्दा दोब्बर माया दिपेशले गर्दथ्यो। दिपेश कलेजबाट घर गइसकेपछि साँझ सुत्नु पूर्व एकपटक झोला खोलेर किताब निकाल्यो। पढ्ने सुरसार गर्दै थियो। किताबको भित्र एउटा बेरेर राखेको कागज देख्यो। दिपेशले के रहेछ भनेर खोलेर हेऱ्यो। दियाले सम्पूर्ण कुराहरू लेखेर पठाएको पत्र रहेछ। दिपेशले पढ्यो। एकचोटि पढ्यो, फेरि पढ्यो। पढिसकेपछि एकछिन सोच्यो, कतै सपनामा त छैन म भनेर, तर त्यो वास्तविकता थियो। त्यसपछि उसले फेरि त्यो पत्र पढ्यो। पत्रको बाहिर दियाले नम्बर लेखेकी थिए, तर दिपेशसँग दियाको नम्बर पहिला नै थियो। रिमाले दिइसकेकी थिए। एकछिन फोन गर्ने सोच्यो, तर गरेन। त्योभन्दा पहिले दिपेशले फेसबुक खोल्यो। दिपेशले फेसबुक खोलेर सिधै मेसेज बक्समा हेऱ्यो। दिया पनि अनलाइनमा थिए।
दिपेशले मेसेज लेख्यो हेलो भनेर। उताबाट तुरुन्तै रिप्लाई आयो, हजुर भन्नुहोस् भनेर। दिपेशले फेरि सोध्यो, खाना खायौ? सायद दिया पनि दिपेशकै मेसेजको पर्खाइमा थिए। तुरुन्तै जवाफ फर्काई, मैले त खाइसकेँ, अनि हजुरले खानुभयो? दिपेशले मनमा नै सोच्न थाल्यो, दिउँसोसम्म मलाई तिमी तिमी भनेर कुरा गर्थे, आज त हजुर भन्दैछ। अब दिपेशले कल गर्ने विचार गर्यो र दियाको नम्बर हेऱ्यो। दियाको नम्बरलाई my love भनेर सेभ गरेको थियो। नम्बरमा थिच्यो, फोनको घन्टी गयो। जति जति बढी फोनको घन्टी बज्थ्यो त्यति नै दिपेशको मुटुको धड्कन पनि जोड जोडले धड्किन्थ्यो। उताबाट फोन उठ्यो, एउटा आवाज आयो, हेलो। दिपेशले पनि हेलो भन्यो। फेरि उताबाट सोध्यो, को हो हजुर? दिपेशले सिधै जवाफ दियो, म दिपेश। अनि दिपेशले सोध्यो, अनि तपाईँ को हो नि? फेरि उताबाट जवाफ आयो, म दिया। त्यसपछि दियाले भने, ए भन, के कति कामले फोन गरेको? यो सुनेर दिपेश अक्क न बक्क भयो, अब के भन्ने भनेर। त्यसपछि दिपेशले भन्यो, खालि यत्तिकै सम्झिनलाई मात्र हो। त्यसपछि ए ल ल ठिकै छ भनेर दियाले नै फोन कट गरी। दिपेश सोच्न थाल्यो, दियाले फोन किन काटेकी होला भनेर। फेरि फेसबुक खोल्यो, दियाले मेसेज गरेकी रहेछ। दिपेशले हेऱ्यो, दियाले लेखेकी थिए, मम्मी साथमै हुनुहुन्छ, भोलि कुरा गरौँला है, अहिलेलाई बाई भनेर मेसेज टुङ्गाएकी थिए। दिपेशले पनि ल ल भनेर मेसेजको रिप्लाई गर्यो। अब बिस्तारै बिस्तारै दुवैजना एकअर्काको नजिक हुन थाले। दिपेश र दियाको प्रेमको सम्बन्ध बलियो र गहिरो भइसकेको थियो। बिस्तारै बिस्तारै सबैजनाले थाहा पाउन थाले दिया र दिपेशको प्रेमको बारेमा। केटा तथा केटी साथीहरूले त दिया र दिपेशको जोडीलाई राम्रो नै भन्ने गरेका थिए, तर केही मान्छेहरूले भने जातपातको कुरा गरेर हेप्ने गर्थे। दियाको घरमा पनि सबैजनालाई थाहा भइसकेको थियो दिपेशसँगको प्रेमको बारेमा। दियाको मम्मीले सधैँ सम्झाउने गर्नुहुन्थ्यो दियालाई, दिपेशसँग नजिक नहो भनेर। तर दियाले त प्रेम गरेकी थिए दिपेशलाई, कसरी यसै छोड्न सक्थे र? अब हल्ला हुँदा हुँदै दिपेशको घरकाले पनि थाहा पाए यो कुरा। दिपेशको घर परिवारकाले पत्याएका थिएनन्। उनीहरूलाई लागेको थियो आफ्नो छोराले तल्लो जातको केटीसँग माया प्रेम गर्दैन भनेर। तर दिपेश आफ्ना आमा बुबाभन्दा फरक थियो र एक तह माथि थियो सामाजिक विषयमा। उसलाई परवाह थिएन जातपातको कुरामा, उसलाई मतलब थिएन दियाको थरसँग। जब परिवारका सबैजनाले थाहा पाए त्यसपछि दिपेशको मम्मीले दिपेशलाई सोधिन्, दिपेश, त्यो दिया भन्ने केटी को हो नि बाबु? त्यो पल्लो घरको छिमेकीले सधैँ उसको र तेरो बारेमा मलाई कुरा सुनाइरहन्छे। दिपेशले जवाफ दियो, ए दिया, ऊ दिया मेरो एकदमै मिल्ने साथी हो मम्मी। फेरि उसको मम्मीले सोध्नुभयो, अनि छोरा तेरो र उसको माया प्रेम छ भन्ने सुनेको थिएँ, के यो कुरा साँचो हो र? दिपेशको मम्मीले दियाको बारेमा सम्पूर्ण कुराहरू सोधपुछ गर्नुभयो र अन्तिममा भन्नुभयो, छोरा त्यो केटीको थर चाहिँ के हो नि? यो सुनेर दिपेश अलि डगमगाए जस्तो भयो, तर पनि भन्यो, विश्वकर्मा हो मम्मी दियाको थर। दिपेशको मम्मीले दिपेशलाई आफ्नो र दियाको थरको बारेमा सम्झाउनुभयो र भन्नुभयो, हेर बाबु, ऊ भनेको हामीभन्दा तल्लो जातको केटी हो। उसको परिवार र हाम्रो परिवारको बीचमा आकाश पातालको फरक छ। यो उमेरमा माया प्रेम हुन्छ स्वाभाविक हो, तर तिमीहरूको त्यो माया होइन, केवल आकर्षण मात्रै हो। केही समय लाग्छ भुल्न उसलाई, त्यसपछि भुलिहाल्छस्। हामीले आफ्नो इज्जतलाई बचाएर राख्नुपर्छ। लौ त आफै सोच त, यदि तेरो र त्यो केटीको बिहे भयो भने यो समाजले भोलि हामीलाई के भन्छ? हाम्रो परिवारप्रतिको दृष्टिकोण कस्तो हुन्छ यो समाजको? दिपेशले यो कुरा सुने नसुने गरिरहेको थियो, किनकि उसलाई थाहा थियो कि जात र थरमा केही राखेको हुँदैन। जातपात र छुवाछुत भन्ने कुरा पुरानो रूढिवादी धारणा र परम्परा हो। दिपेश आफ्नो कुरामा अडिग थियो कि यो सब व्यर्थ हो भनेर। तर पनि दिपेशको परिवारले उनीहरूको प्रेमलाई स्वीकार गर्ने वातावरण नै थिएन। दिपेशको मम्मीले दिपेशलाई सुरु सुरुमा राम्रोसँग सम्झाउनुभयो, बुझाउने प्रयास गर्नुभयो।
दिपेशको मम्मीले सधैँभरि एउटै कुरा भन्नुहुन्थ्यो दिपेशलाई, हेर छोरा, हामीले दलितलाई छुनु हुँदैन, दलितसँग उठबस नै गर्नु हुँदैन भने यो माया प्रेम विवाह त कल्पनाभन्दा बाहिरको कुरा हो। जातपात भेदभाव छुवाछुत गर्नु हुँदैन भनेर दिपेशको मम्मीलाई पनि थाहा थियो। हुन त दिपेशको मम्मीले पनि +2 पास गर्नुभएको हो, तर त्यो स्कुलको ज्ञान मात्रै पढाइमा सीमित रह्यो। उनलाई राम्रोसँग थाहा थियो छुवाछुत भन्ने पुरानो चलन हो भनेर, तर पनि उनले आफ्नो वास्तविकतालाई बदल्न सकिरहेकी थिएनन्। हुन त दिपेशको मम्मीले कैयौँचोटि भेदभाव गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन भनेर आवाज उठाएकी हुन्, तर दिपेशको बुबाले त्यसो गर्न दिनु भएन। दिपेशको बुबाले दिपेशको मम्मीलाई आफ्नो धर्मको विरुद्धको कुरा हो भनेर बोल्न दिएका थिएनन्। हो, आज यही कुरा दिपेशको मम्मीले आफ्नो छोरामाथि दोहोऱ्याइरहेकी छिन्। हुन त दिपेशको बुबा पनि बाहिरबाट छुवाछुत र भेदभावको अन्त्य हुनुपर्छ भनेर समाजको अगाडि आफू राम्रो बन्न सधैँ बोलिरहन्छन्, भाषण दिन्छन्, तर घरको आँगनमा पाइलो टेक्न साथ त्यो कुरा बिर्सन थाल्छन्। दिपेशको परिवारको वास्तविकता एउटा थियो भने बाहिरी नाटकीय स्वरूप अर्कै थियो। दिया र दिपेशको प्रेम सम्बन्धलाई प्राय दिपेशको बुबाको कुराहरू सुन्नेहरूले त ठिकै छ, राम्रो छ, जे होस् आफूले भनेको कुरालाई आफ्नो छोरामाथि लागू गर्यो, राम्रो मान्छे रहेछ भनेर भन्ने गर्थे भने पुराना बुढापाखा परम्परावादी धारणा भएका मान्छेहरूले दिपेश दियाको प्रेम सम्बन्धलाई धर्म सङ्कटको रूपमा हेर्ने गर्थे। दिपेश कलेजबाट आउँदा जाँदा पनि दिपेशको मम्मीले दियासँगको सम्बन्ध अगाडि नबढाउन भनेर भन्नुहुन्थ्यो। दिपेशको बुबाले त झन् थर्काएर कुरा गर्नुहुन्थ्यो दिपेशसँग। आमा बुबाले जति सम्झाए पनि, जति जे भने पनि दिपेश आफ्नो मनको कुरामा अडिग थियो। दिपेशका आमा बुबा बनावटी विचारका थिए भने दिपेश सच्चा विचारमा अडिग थियो। उसलाई मतलब थिएन आफ्नो परिवारको, समाजको र अन्य कुरा काट्नेहरूको। बस उसको चाहना त केवल दिया थिए। उता दियाको घरमा पनि यसरी नै सधैँ विवाद चलिरहन्थ्यो। दियाको आमा बुबाले जहिले पनि दिपेशसँग नजा भनेर भन्नुहुन्थ्यो। अब दिपेश र दियाको प्रेम सम्बन्धको बारेमा घर र समाजबाट अनेक कुराहरू आउन थाले। दुई चारजना मानिस बसेको ठाउँमा दिया र दिपेशको बहस हुने गर्थ्यो। तर पनि दिया र दिपेश एकअर्कामा प्रेमी प्रेमी बनिरहे, सधैँ भेटघाट गरिरहन्थे। एकअर्कालाई नभेटी कुरा नगरी बस्न सक्दैनथिए। उनीहरूको पढाइ बिस्तारै अगाडि बढिरहेको थियो। पहिलो दोस्रो गर्दै तेस्रो वर्षमा पनि पुगिसकेका थिए ब्याचलरको। बिस्तारै बिस्तारै दिपेशको प्रेमको चर्चाको कारणले दिपेशको परिवारमा सामाजिक ठेस पुग्न थाल्यो। समाजमा जान्ने सुन्ने र ठूला बडाहरूले जातको कुरालाई, छुवाछुतको कुरालाई आफ्नो धर्मसँग जोडेर हेर्थे। दलित भनेर हेप्ने, छुन नमिल्ने, घरभित्र प्रवेश गर्न नदिने आदि कुराहरू बुढापाकाले गर्ने गर्थे र दिपेशको बुबालाई सुनाउँथे। समाजसँगको मतलब थिएन दिपेश र दियालाई, तर कुरा काट्नेहरूले दुवैको बेजती हुने किसिमले कुरा काट्न थाले। कोही कोही साथीहरूले त दिपेश र दियासँगको साथीत्वको सम्बन्ध नै तोडिदिए। घरमा आमा बुबा नभएको बेला दिपेश दियाको घरमा जाने आउने गर्थ्यो। एक दिन दिपेश दियाको घरभित्रबाट निस्कँदै थियो। त्यत्तिकैमा दियाको मम्मी आइपुग्नुभयो। दिपेशले दियाको मम्मीलाई नमस्कार गर्यो। दियाको मम्मीले दिपेशलाई चिनेकी थिएनन्, उसको बारेमा सुनेको मात्रै थिएन। दिपेशले नमस्कार गरेको देखेर दियाको मम्मीले पनि नमस्ते बाबु भनेर भन्नुभयो। अब दिपेशलाई कता जाने भन्ने भयो। बाहिर जाउँ दियाको मम्मीले शङ्का गर्ने, नजाउँ भने फेरि सोधपुछ गर्छन्। दिपेश केही सोच्दै थियो। यतिकैमा दियाको मम्मीले सोधिहाल्नुभयो, को हो बाबु तिमी, के हो तिम्रो नाम? त्यसपछि दिपेशले भन्यो, म दिपेश, दियाको साथी। ए हो र बाबु, के कति कामले आएको नि? दिपेशको बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि दियाको मम्मीले थाहा नभएको जस्तो गरेर सोधिन्। ऊ अचम्ममा पर्यो। केही थाहा नपाएको जस्तो गरेर सोधपुछ गरेपछि दिपेशले पनि सोझो उत्तर दियो, अलिकति काम थियो त्यसैले भेट्न आएको। यो सुनेर फेरि सोध्नुभयो, अनि काम भयो त बाबु? त्यसपछि दियाको मम्मीले दिपेशलाई केही नभनेर सरासर भित्र जानुभयो। दिया डराइरहेकी थिए।
कतै आमाले दिपेशलाई गाली त गर्नुहुने होइन भनेर। तर मम्मीले थाहा नभएको जस्तो गरेर सोधेको देखेर दिया पनि चकित परी। दियाको मम्मी रिसले आगो भएकी थिइन्। दियालाई खुबै गाली गरिन् र भनिन्, अबदेखि तँलाई उसको साथमा देखे मात्रै भने पनि घरबाट निकालिदिन्छु। यो सुनेर दिया रुँदै रुँदै दौडेर आफ्नो कोठामा गइन्। दिपेश दियाको घरको गेटबाट बाहिर निस्कँदै थियो। त्यत्तिकैमा त्यही बाटो भएर दिपेशको बुबा पनि गइरहेका थिए। दिपेशको बुबा गाडीमा थिए। तल पुग्दासम्म पनि दिपेशलाई निहालेर हेरिरहे, तर दिपेशले भने देखेको थिएन। एक हप्तासम्म दियालाई दियाको मम्मीले घरबाट निस्कन दिनु भएन। यसमा पनि एउटा कारण थियो। केही दिन अगाडि दिपेशको बुबा दिपेशको घरमा आएर दियाको मम्मीसँग कुरा गरेका रहेछन्। आफ्नो र परिवारको इज्जत जाने कुरा दिपेशको बुबाले दियाको मम्मीलाई भनेर गएका थिए। दिपेश कलेज जान्थ्यो। दियालाई नदेखेपछि फोन गर्थ्यो, तर फोन अफ थियो। फेसबुकमा पनि देखिँदैन थिए। दियाको फोन दियाको मम्मीले अफ गरेर आफूसँगै राख्नु भएको थियो। एक दिन दुई दिन हुँदा हुँदै एक हप्तासम्म पनि दिया र दिपेशको सम्पर्क भएन। त्यसपछि दिपेश दियालाई भेट्न दियाको घरमै गयो। त्यस दिन दियाको मम्मी पनि घरमै हुनुहुन्थ्यो। दिपेश सरासर भित्र गयो। दियाको मम्मीलाई नमस्कार गर्यो, तर दियाको मम्मीले भन्नुभयो, बाबु किन आएको? तिम्रो आमा बुबाले तिमीलाई केही पनि भनेनन्? तिमीलाई थाहा छैन हामीहरू तल्लो जातको मान्छे हौँ भनेर? फेरि किन घरिघरि मेरै छोरीको पछाडि लागेको? दियाको मम्मी आक्रोशमा थिइन्। बोल्दै गर्दा आँसु पनि खसालिन्। दिपेशले सम्झाउने कुरा गर्यो, तर दियाको मम्मीले मान्नु भएन। दिपेशलाई भन्नुभयो, बाबु जाऊ, मेरो घरमा नआउनु। अन्तिममा दिपेशको केही पनि नलागेपछि दिपेशले भन्यो, आन्टी अब अन्तिमपल्ट भए पनि एकचोटि दियालाई भेट्न दिनुहोस् न, त्यसपछि म कहिले पनि आउँदिनँ उसको बाटोमा। प्लिज आन्टी, एकचोटि त भेट्न दिनुहोस् मलाई। दिपेशले रुँदै रुँदै दियाको मम्मीसँग हात जोडेर बिन्ती गर्यो। यो सुनेर दियाको मम्मीको मन पग्लियो। आखिर मनै त हो, जति नाइ भने पनि रोक्न सक्नु भएन दियाको मम्मीले दिपेशलाई। हुन्छ जाऊ भन्नुभयो। दियाको ढोका बाहिरबाट बन्द गरिएको थियो। दिपेशले ढोका खोल्यो। भित्र पस्ने बित्तिकै दिपेश जोडले कराएको आवाज आयो। दियाको मम्मी पनि हत्तपत्त दौडिँदै भित्र आइन्। कोठाभित्र दिया पङ्खामा झुन्डिएकी थिइन्। दिपेश कराउन थाल्यो। हत्तपत्त गएर दियाको खुट्टा समात्यो, तर दियाको शरीर चिसो भइसकेको थियो। दियाको आत्माले शरीर छोडेर गइसकेको थियो। दियाको मम्मीलाई समेत पत्तो चलेन दियाले कति बेला आत्महत्या गरिन् भनेर। बिचरा दिपेश दियालाई भेट्न भनेर दौडिँदै आएको थियो, तर दियाले भने दिपेशलाई ठुलो सरप्राइज दिए। दियाको हातमा एउटा कागज थियो। दिपेशले समात्यो। उक्त पानामा दियाले लेखेकी थिए, मलाई माफ गर दिपेश, सक्छौ भने मलाई माफ गर। मैले राम्रो गरेँ या नराम्रो थाहा छैन, तर यो समाजबाट छुटकारा पाएँ, मुक्ति पाएँ। मेरो कारणले मेरो परिवारलाई दुःखमा पार्न सकिनँ मैले, अनि मेरै कारणले तिम्रो र तिम्रो परिवारको यो समाजको अगाडि इज्जतमा दाग लाग्ने जस्तो देखेँ, किनकि मलाई पूर्ण विश्वास थियो तिमीले मैसँग बिहे गर्छौ भनेर। तिमीलाई एक दिन पनि नदेखी बस्न नसक्ने मान्छे म एक हप्तासम्म तिमी बिना कसरी टाढा बस्न सक्थे र? मेरा हजारौं सपना थिए, तिमीसँगै बिहे गरेर बस्ने ठूलो रहर थियो, सधैँभरि तिम्रै काखमा बस्ने चाहना थियो। तर मलाई माफ गर, यो समाजले, यो समाजका मानिसले हामीलाई एक हुने वातावरण भङ्ग गरिरहे जहिले पनि। उल्टो बेइज्जत हुन थाल्यो तिम्रो र तिम्रो परिवारको। मेरो परिवारको अस्तित्व हराउने जस्तो लाग्यो। तिमीबाट छुट्टिएर बस्नुभन्दा मर्नु नै उचित लाग्यो मलाई। तिमी सक्छौ भने मलाई माफ गर। अब हामी स्वर्गमै भेटौँला। उही तिमीलाई माया गर्ने एक पागल तिम्री दिया। यो पत्र पढिसकेपछि दिपेशले आफूलाई रोक्न सकेन। जोड जोडले करायो, रोयो। दियाको मम्मी पनि रोइरहेकी थिइन्। दिपेशले हत्तपत्त दिया झुन्डिएको डोरीलाई काट्यो र दियालाई आफ्नो अँगालोमा बाँध्यो। भागेर बिहे गरौँला भनेर भन्न आएको मान्छे दिपेश दियाको लासलाई अँगालिरहेको थियो। त्यसपछि त्यहाँ रुवाबासी सुनेर वरपरका सबै छिमेकीहरू पनि आए। दिपेशले दियाको लासलाई आफ्नो अँगालोबाट छोड्न मानेन। सबैजना मिलेर दियाको लासलाई दिपेशको अँगालोबाट निकालेर पर राखे र सेतो कपडाले छोपे। सबै मानिसहरूले पुलिसलाई जानकारी गराउँ भन्दै थिए, तर दियाको मम्मीले मान्नु भएन। अन्त्यमा सबैजनाले दियाको लासलाई लगेर घर परको जङ्गलमा पुरिदिए। सबै घर फर्किए, तर दिपेश भने आएन। दियाको मम्मीले दिपेशलाई घर जान भनिन्, तर मानेन। त्यो देखेर दियाको मम्मीलाई महसुस भयो कि आफूले के गल्ती गर्यौँ भनेर। तर दिपेशको बुबाको कारणले दियाको मम्मीले दियालाई बाध्य भएर घरभित्र थुनेकी थिइन्। बिचरा दिपेश रुँदै रुँदै त्यहीँ बसिरह्यो। साँझ भइसक्दा पनि दिपेश घर गएन। दियाकै सोचमा डुबिरह्यो। घरि रुन्थ्यो, घरि दियाको नाम लिन्थ्यो। दोस्रो दिन दिपेश घर नआएकै कारण दिपेशको बुबा आमाले दिपेशलाई खोज्न थाले। दिपेशका सबै साथीहरूलाई फोन गरेर सोधे, तर कसैले पनि थाहा नभएको कुरा बताए। अब अन्त्यमा दियालाई मात्र सोध्न बाँकी थियो। दिपेशको आमा बुबालाई थाहा थिएन कि दियाले आत्महत्या गरेकी हो भनेर। त्यसपछि दिपेशको आमा बुबा दुवै दियाको घरमा गए। दियाको मम्मी घरको पिँढीमा बसेकी थिइन्। आँखाभरि आँसु थियो। दिपेशको आमा बुबालाई भित्र आएको देखेर हत्तपत्त दियाको मम्मीले आँसु पुछिन्। नजिकै आएपछि सुरुमा दियाको मम्मीले सोधिन्, के कति कारणले आउनु भएको हो? यो सुनेर दिपेशको मम्मीले सिधै भनिन्, खोइ मेरो छोरा? दियाको मम्मीले भनिन्, खै मलाई के थाहा तपाईँहरूको छोरा कहाँ छ भनेर। त्यसपछि दिपेशको बुबाले भने, होइन, हिजोदेखि मेरो छोरो घर आएको छैन, तपाईँकोमा आएको छ कि भनेर सोधेको। दिपेशको बुबाले नम्र स्वरमै भने। यो सुनिसकेपछि दियाको मम्मीले दियाको सम्पूर्ण कुराहरू बताइन् र अन्तिममा भनिन्, त्यसपछि दिपेश उतै थियो, मैले घर जाउँ भन्दा पनि मानेन, उल्टै मलाई घर जानु भनेर करायो। त्यसपछि हामी सबै घर फर्कियौँ। सम्पूर्ण कुराहरू सुनिसकेपछि दिपेशको आमा बुबा दुवैको आँखाबाट आँसु बग्न थाले। त्यसपछि दिपेशको बुबा हतार हतार हिजो दियालाई गाडेको ठाउँमा जान भनेर निस्किए। बाटोमा हिँड्दै गर्दा कतै मेरो छोराले सोच्दै थिए, ठेस लाग्यो। खुट्टाको बुढी औँलाबाट रगत आयो, तर हतार हतारमा हिँडिरहे। उता पुगिसकेपछि यताउता हेरे, दिपेशलाई बोलाए, तर त्यहाँ सुनसान मात्रै थियो। कता गयो भनेर दियालाई गाडेको ठाउँनिर जाँदै थिए। दिपेशको बुबा यताउता सबैतिर खोज्दै थिए। अलि परतिर एउटा सानो रुखको हाँगामा दियाको सलको डोरी बनाएर दिपेश झुन्डिएको थियो। दिपेशको बुबा हत्तपत्त त्यहाँ गए। दिपेशलाई छामे। दिपेशको आत्माले शरीर छोडिसकेको थियो। त्यसपछि दियाको मम्मी र दिपेशको मम्मी पनि त्यहाँ आइपुगे। दुवै आमाहरू कराउन थाले। बिचरा दिपेशको बुबा पनि रुन थाले। त्यहाँ रुँदा रुँदै अलि साँझ भइसकेको थियो। अब के गर्ने कसो गर्ने केही मेसो नै पाउन सकेनन्। पुलिसलाई खबर गर्ने विचार गरे, तर फेरि सोचे पुलिसलाई खबर गर्यो भने अनेक थरीको लफडा हुन सक्थ्यो। त्यसैले दिपेशको बुबाले दिपेशलाई घर नलिई दियालाई गाडेको ठाउँनिर खाडल बनाएर पुरिदिए। अन्तिममा दिपेशको बुबा आमाले आफ्नो गल्तीको महसुस पनि गरे। अन्तिममा आएर पछुताए दिपेशका बुबा आमा, तर समय धेरै नै ढिला भइसकेको थियो। अब त पछुताउनु बाहेक केही पनि उपाय थिएन उनीहरूसँग।